बच्चाले कुनै लागु पदार्थ प्रयोग गर्न थाल्यो भनेर तपाईँलाई शङ्का मात्र लाग्यो भने बच्चालाई एक यस्तो गर्छस् त्यस्तो गर्छस् भनेर गाली गर्नुभयो भने त्यो बच्चाले चाहिँ नि तपाईँबाट टाढा भाग्ने सम्भावना धेरै हुन्छ होइन। गाली नगरी के गर्नु त भनेर भन्नु होला होइन। तर तपाईँले कहिले चाहिँ अघिल्लोचोटि बसेर बच्चालाई यो कुरा गर्नु हुँदैन, यो गऱ्यो भने यो हुन्छ भनेर गफ गर्नुभएको थियो, तपाईँले यसको बारेमा शिक्षा कहिले दिनुभएको थियो कि थिएन है, त्यो याद गर्नुहोस्। सो बच्चाले कुनै खालको लागु पदार्थ प्रयोग गर्न थाल्यो भनेपछि उसले के भनिरहेको छ, ए मलाई हेल्प चाहिएको छ है, म बिग्रिन थालेँ, मैले अर्को पनि भिडियो बनाएको छु नि, मलाई कसैले तिमीहरूले निगरानी गर्न भने म मर्न सक्छु है भनेर भनिरहेको हो नि त होइन। त्यो बेलामा चाहिँ के गर्ने त अब थाहा भइसकेपछि भन्दाखेरि बसेर कुरा गर्ने, उसको वरिपरिको वातावरण, उसलाई डाइरेक्टली आरोप लगाउने यो गर्नु त्यो गर्नुभन्दा पनि त्यो वातावरण नै परिवर्तन गराउनु पर्ने जरुरी हुन्छ। त्यो वातावरणबाट पाइरहेको छ नि त। अब घर मुभ हुनुहुन्छ कि अन्त जानुहुन्छ कि कतै अर्को सपोर्ट सिस्टम ल्याउनुहुन्छ कि होइन, के गर्नुहुन्छ। अनि अर्को चाहिँ नि घर चाहिँ धेरै जसो बच्चाहरूले नै रन गरिरहेको हुन्छन् कि यहाँ चाहिँ अहिले आएर सानो बच्चालाई चाहिँ यो गर्ने कि नगर्ने भनेर त्यो उनीहरूको ओपिनियन माग्नु आफ्नो ठाउँमा छ, तर तपाईँ एडल्ट भएर तपाईँले आफूले डिसिसन गर्नुपर्छ कि कति धेरै कुराहरू। यो मानेन भए बच्चाले यो गरेन भन्दा पनि तपाईँले आफ्नो बच्चाको लागि चाहिँ के ठिक छ, आफ्नो परिवारको लागि के ठिक छ भनेर तपाईँले स्कुल चेन्ज गर्न मान्दैन, यो गर्दैन त्यो गर्दैन भनेर त्यो त आफूमा भर पर्छ नि होइन, चाहिँ कन्भिन्स गराउने के गर्ने भनेर। त्यो कुराहरू चाहिँ तपाईँले एडल्ट भएर आफू एडल्ट भएको चाहिँ यस गाली गर्ने, हप्काउने, दप्काउने, पिट्ने, लछार्ने गर्नेको होइन होइन। मायाले जसलाई पनि एटेन्सन चाहिन्छ, आफूले जागिर छोडेर हुन्छ कि एकजनाले जसरी म्यानेज गरेर हुन्छ कि। मैले एउटा कथा भनेको थिएँ नि, एउटा साथीले चाहिँ मलाई आतिथ्य फोन गरेको छु, 16 वर्षको बच्चाले चाहिँ गाँजा खान थालेछ भनेर। अनि मैले चाहिँ उनीहरूलाई स्कुल चेन्ज गराऊ, ठाउँै चेन्ज गर, बाहिर जाऊ, बच्चासँग एउटा एक्टिभिटी बाउले आमाले छुट्टा छुट्टै एक्टिभिटी हुन्छ, 1 घन्टा 2 घन्टा हप्ताको छुट्टा छुट्टै यो हाम्रो गर्ने भनेर गर, अनि बिस्तारै कम हुन्छ भनेको उनीहरू त्यही गरेछन्। अनि अर्को ठाउँमा गएछन्, बच्चा राम्रो भएछ, गाँजा खान छोड्यो, किनकि त्यो सप्लाई नै हुँदैन, सप्लाई भएन हो बच्चाले गरिराख्ने होइन। त्यो सप्लाई अब बच्चाले ए तैँले गरेर उसको साथीले दिएर अथवा अरूलाई दोष लगाउन थालिन्छ के, आफ्नो बच्चाले पनि गल्ती गर्छ भनेर चाहिँ कति मान्छेलाई चाहिँ नि एक्सेप्ट गर्नको लागि सबभन्दा सुरुमा त हामी डिनाइ गरिन्छ, उसले गर्दा उसले गर्दा उसले गर्दा भनिन्छ होइन। अनि त्यो बुढाबुढीमा पनि तैँले टाइम नदिएर अथवा तैँले यस्तो गरेर, तैँले कडा भएर, तैँले कम कडा भएर यस्तो गरेर उस्तो गरेर, तैँले रक्सी घरमा खाएर अथवा तैँले यता गरेर भनेर त्यो होइन कि यो बेलामा चाहिँ नि सबैजना युनिफाइड भएर, किनकि बच्चाकोले लाई अहिले नै तपाईँले सुधार गर्नको लागि कोसिस गर्नु भएन भने त त्यो बच्चा तपाईँसँग रहँदैन, जिउँदै पनि हुन्छ कि हुँदैन भन्ने चाहिँ शङ्का हुन्छ कि। किनकि यति धेरै डरलाग्दा लागु पदार्थहरू छन् कि संसारमा होइन, मान्छेको एक थोरै मात्रै पनि मान्छेको ज्यान जान्छ। मैले सधैँ यही देखिरहेको हुन्छु कि ए तपाईँको बच्चाले केही लागु पदार्थ प्रयोग गर्न थालेको छ भने बसेर कुरा गर्नुहोस्, उसलाई कसरी हुन्छ सुधार गर्नको लागि ट्रिटमेन्ट सेन्टरमा लगेर मात्रै कति कडा छ त्यसमा भर पर्छ है। कृपया सुधार गर्नुहोस् है।